रेडियो पावर, घटना विषयको सशक्त संवाद।
एड्रिन पोखरेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
Thank you, नमस्कार।
अब यो प्रेसिडेन्सियल इलेक्सनमा तपाईँ सहभागी हुन खोज्दै हुन्थ्यो सिनेट सदस्यको रूपमा, तर पहिलो घाँसमै यो ढुङ्गा लागेको जस्तो सफल त हुनु भएन, तर पनि केही अनुभव त पक्का हासिल गर्नुभएको छ। त्यो अनुभवबाट सुरुवात गर्छु कृपया, कस्तो रह्यो अनुभव?
अब यो स्पेसली भर्जिनिया डिस्ट्रिक्ट 10 को चाहिँ जुन चुनाव छ यसलाई चाहिँ ब्लड ब्याथ भनेर जानिन्छ, किनभने सबैभन्दा एक्सपेन्सिभ चुनाव। अब यो चुनाव अहिलेको प्राइमरी जुन भयो डेमोक्रेटिक पार्टीमा, त्यसमा $14 मिलियन खर्च भयो।
हजुर
अनि भेरी एक्सपेन्सिभ, धेरै ठुलो एरिया हुन्छ होइन।
हजुर, त्यो व्यक्तिगत रूपमा तपाईँकै $14 मिलियन?
त्यस कारणले गर्दाखेरि तर हामीले हेर्ने भने 12जना होइन, टोटल हामी 12जना क्यान्डिडेट थियौँ।
हजुर
अनि त्यसमा चाहिँ 6जना चाहिँ अहिले नै बहालवाला स्टेटको राज्यको चाहिँ सेनेट अथवा डेलिगेटहरू जो हुनुहुन्थ्यो त्यो चाहिँ 6जना हुनुहुन्थ्यो र बाँकी हामी अरू 6जना थियौँ।
हजुर हजुर
तर हामी चाहिँ ती बहालवालादेखि बाहेक त्यसपछि आउनेमा चाहिँ प्रथम आयौँ भोटको उसमा। त्यस कारणले ओभरअल हेर्दाखेरि जित्ने र हार्ने भन्दा पनि हामीले 6 महिनाको अवधिमा चाहिँ लगभग 10 वर्ष राजनीति गरिसकेमा लागिरहेका जुन अरू उम्मेदवारहरू थिए उनीहरूलाई पनि उछिनेर उनीहरूभन्दा ज्यादा भोट चाहिँ ल्यायौँ। अब यद्यपि एकजना सेलेक्सन हुने त्यसमा सेलेक्ट हुन सकिएन, तर म चाहिँ अब यसलाई चाहिँ हार होइन जित ठान्दछु, किनभनेदेखि मेरो सधैँ सोचाइ के छ भने संसारमै आउँदा के लिएर आएको थिएँ, अमेरिका आउँदा के लिएर आएको थिएँ, के चाहिँ लिएर जान्छु र।
हजुर
तर म हार्न त कहिले हारेको छैन। एउटा अमेरिकाको राजनीतिमा संलग्न भएर दशौँ वर्षदेखि राजनीतिमा लागिरहेका मान्छेहरूलाई चुनौती दिँदै 6 महिनाभित्र हामीले 4जना 5जनाहरू त्यस्तालाई पराजित गरियो भनेदेखि त्यो ठुलो उपलब्धि।
हजुर हजुर। अनि जो प्रथम भएर जानुभयो भारतीय मूलको, उहाँ चाहिँ उहाँको अनुभव योग्यता के थियो त्यो पनि अलिकति बताइदिनु न।
अब फरक के भनेदेखि वो भारतीय मुलुक भए पनि उहाँ चाहिँ जन्मेको अमेरिकामै हो होइन, अमेरिकामै जन्मे, अमेरिकामै उहाँको आमा बुवा चाहिँ भारतबाट आउनु भएको, उहाँ चाहिँ यहीँ जन्मिनु भएको हो।
हजुर, समथिङ सुब्रमण्यम होइन? हजुर
पेसाले उहाँ चाहिँ वकिल हो अनि भलन्टियर रूपमा फायर फाइटरको नि काम गर्नुभएको है।
हजुर, उहाँ भन्नाले उहाँको परिचय अलिकति तपाईँले नै भनिदिनु भयो।
अनि मैले आफूले बुझेसम्म अहिले चाहिँ उहाँ बहालवाला राज्यको सिनेट, भर्जिनिया राज्यको सिनेट हो।
ए हजुर
त्योभन्दा पहिले उहाँ भर्जिनिया राज्यको डेलिगेट हुनुहुन्थ्यो।
हजुर,
अब प्रायःजसो मान्छेहरू चाहिँ राज्यको
भनेपछि उहाँ सिनेटमा पनि हुनुहुन्थ्यो, हाउस अफ रिप्रेजेन्टेटिभ दुइटैमा उहाँको अनुभव भइसकेको थियो।
हाउस अफ रिप्रेजेन्टेटिभ फेडरल लेभलमा होइन, स्टेट लेभलमा चाहिँ हजुर हजुर हजुर
ए स्टेट लेभलको, हजुर, स्टेट लेभलमा भइसकेको र अब फेडरल लेभलमा उहाँ त सिनेटै भइसक्नु भयो।
भएको छैन। स्टेट लेभलमा हाउस अफ रिप्रेजेन्टेटिभ भनेको डेलिगेट, अनि त्यसपछि स्टेट लेभलमा सेनेट हुन्छ, अनि त्योभन्दा माथि गएपछि फेडरल लेभलमा हाउस अफ रिप्रेजेन्टेटिभ हुन्छ, त्यसपछि सेनेट हुन्छ, यसरी हुन्छ।
हजुर, ए
उहाँ चाहिँ राज्यको चाहिँ भएको हो, तर देशको लागि चाहिँ फेडरल लेभलमा भएको
हजुर, अर्थात् नेपालमा नेपालीलाई बुझाउने गरी नेपालमै भन्दा चाहिँ प्रदेशको उहाँ सांसद भइसकेको हो।
हो, प्रदेशको सांसद हो। अब अहिले चाहिँ देशकै
हजुर, उहाँ प्रतिनिधि सभामा जानको लागि योग्य हुनुभएको छ। अब अरू प्रतिस्पर्धीहरूसँग उहाँको प्रतिस्पर्धा हुन्छ, पार्टीभित्रको प्रतिस्पर्धामा उहाँले जित्नुभयो, यो बुझौँ होइन?
हजुर 12जनामा एकजना आउनेमा उहाँ आउनुभयो, त्यो चाहिँ डेमोक्रेटिक पार्टीबाट।
हजुर हजुर
त्यसै गरी रिपब्लिकनमा पनि मेरो विचारमा 6जना थिए जस्तो लाग्छ होइन, अनि त्यसमा पनि एकजना रिपब्लिकनबाट आउनुभएको छ।
हजुर,
अब नोभेम्बरको भिडन्तमा चाहिँ डेमोक्रेट र रिपब्लिकनको जुन प्रतिनिधिहरूको बिचमा भिडन्त हुन्छ, अब त्यसमा एकजना छानिन्छ, जो छानिए पनि।
हजुर। अब तपाईँ खास चाहिँ फौजी मान्छे होइन, तपाईँको अनुभूतिको हिसाबले अमेरिका आर्मीमा तपाईँ कति भेटरान भने 14-15 वर्ष बिताउनु भयो क्या होइन आर्मीमा, फौजमा?
हजुर, आर्मीमा मेरो समय 14 वर्ष, गभर्मेन्टमा हजुर, अनि सिआइए एउटा भयो, अर्को एनएसए भयो।
अनि सिआइए? हजुर
एनएसए भन्ने चाहिँ अर्को एजेन्सी होइन। त्यहाँदेखि बाहेक यहाँको होमल्यान्ड सेक्युरिटीमा, यहाँको एयरलाइनमा 11 वर्ष काम गरेँ, 2 वर्ष रेल रोडमा काम गरेँ, 2 वर्ष पुलिसमा काम गरेँ होइन।
हजुर हजुर हजुर
अनि मेरो अनुभव चाहिँ 35 वर्षभन्दा बेसी सबै कम्बाइन गर्दाखेरि।
हजुर। एड्रिन पोखरेलज्यू, यो तपाईँको ब्याकग्राउन्ड पृष्ठभूमि चाहिँ फौजतिर, सुरक्षातिर अर्थात् बन्दुकतिर देखिन्छ त्यो झुकाव। राजनीतिमा यो बन्दुक बोक्ने मानिसहरू राजनीतिमा आउनलाई तपाईँलाई केले प्रेरित गरेको?
अब तपाईँले अमेरिकाको राजनीतिज्ञहरू हेर्नु भनेदेखि धेरै जसो सबै मान्छेहरू फौजबाटै आएका हुन्छन् ब्याकग्राउन्डमा, डिफेन्सबाटै, चाहे त्यो आर्मी होस्, चाहे मरिन होस्, चाहे नेभी होस्, चाहे कोस्ट गार्ड होस्।
हजुर हजुर
तर प्राय जसो सबैजना धेरै कम मात्र हुन्छन् जसलाई चाहिँ डिफेन्सको ज्ञान हुँदैन।
हजुर।
अब कङ्ग्रेस भनेको एउटा लेजिस्लेटिभ हो, त्यसले कानुन बनाउँछ, तर प्राय सबैजनाको डिफेन्सको ब्याकग्राउन्ड हुन्छ।
हजुर।
जस्तै मेरोमा डिफेन्सको, मेरोमा इन्टेलिजेन्सको ब्याकग्राउन्ड थियो, तर लयरको ब्याकग्राउन्ड भएन। जस्तै हाम्रो जुन आउनुभयो सुहास, उहाँको अब लयर हो पेसाले, उहाँको लको ब्याकग्राउन्ड भयो, तर उहाँको डिफेन्सको त ब्याकग्राउन्ड छैन, इन्टेलिजेन्सको ब्याकग्राउन्ड।
हजुर।
अनि देशको कानुन बनाउनको लागि यी सबै कुराहरू, जस्तै मेरो त्यहाँदेखि बाहेक साइबरको ब्याकग्राउन्ड छ अहिले जल्दो बल्दो होइन, अनि यी सब कुराहरूले फरक पर्छ। अनि तर धेरै जसो राजनीतिमा लागेको, अमेरिकामा राजनीतिमा लागेको अब कतिपय प्रेसिडेन्टदेखि लिएर सेनेट, हाउस अफ रिप्रेजेन्टेटिभ, यिनीहरू सबैसँग मिलिटरी ब्याकग्राउन्ड हुन्छ धेरै जसो मान्छेसँग।
ए, भनेको उसँग लेजिस्लेसनमा जाँदाखेरि त्यो कानुन बनाउँदाखेरि कमसेकम आफ्नै अनुभव, डिफेन्सको अनुभव भयो भने त्यसले राम्रो गर्छ भन्ने मान्यता पनि हो यो बढी कि के हो?
होइन, यस्तो हुन्छ नि, अब तपाईँले कानुन बनाउनको लागि, कानुन बनाउँदा देशभित्रको कानुन बनाए पनि अमेरिका एउटा संसारको चाहिँ शक्तिशाली नम्बर 1 देश भएको हुनाले गर्दाखेरि उसले बनाएको कानुनहरूले धेरै कुरालाई फरक पर्छ, हाम्रो देशलाई मात्र होइन संसारभरिलाई।
हजुर।
अनि इन्टरनेसनल रिलेसनदेखि लिएर होइन, अब मैले अघि भने साइबरदेखि लिएर डिफेन्सदेखि लिएर होइन, कतिको स्ट्रङ भन्ने सबै कुराको लागि हामीले त कानुन बनाउने हो कङ्ग्रेसमा गएर, अनि यी सबै कुराहरू जान्नु आवश्यकता हुन्छ। अब अर्को कुरो के भनेदेखि भनिन्छ नि, सबैजना एउटै ब्याकग्राउन्डको भयो भने सबैले उस्तै उस्तै सोच्छ होला भने, जस्तो हामीले चाहिँ यो डाइभर्सिटी भन्छौँ, इक्विटी इन्क्लुजन भन्छौँ, बेग्ला बेग्लै किसिमको। अब डाइभर्सिटी भन्ने बित्तिकै खालि धर्म र कलर, ब्याकग्राउन्ड, एथनिसिटीमा मात्र फरक पर्दैन कि तपाईँको पढाइ एक्सपिरियन्सहरू सबैले फरक पर्छ।
हजुर।
अनि सबैभन्दा राम्रो स्ट्रङ लेजिस्लेटिभ बनाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू सँगै भएर काम गर्यो भनेदेखि त्यसले अझ राम्रो
कुनै न कुनै रूपमा डिफेन्सको ब्याकग्राउन्डको मान्छे संसदमा पुग्ने, प्रतिनिधि सभामा पुग्ने, अनि फेरि अमेरिका एक हिसाबले त्यहाँनिर आजको दिनको पिरोलो चाहिँ बन्दुककै कारण छ नि।
चाहिँ कानुन।
त्यहाँ असरल्ल मानिसले सानोतिनो नि हुँदा पनि हत्या हिंसा बन्दुकबाटै धेरै टाउको दुखाइ त अमेरिकाको लागि आफ्नै नागरिकको छ हेर्नुहोस् बन्दुकका कारण।
हजुर हजुर, होइन अब यस्तो हुँदा
यो त प्रब्लम छ नि। फेरि संसारलाई तपाईँ अर्डर दिन सक्ने राष्ट्र आज आफ्नै देशभित्र बन्दुकका कारण पिरमा छ कि टेन्सनमा छ, यो त सत्य हो।
त्यो अब यस्तो छ हेर्नुहोस्, अब कुन देशसँग कम्पेरिजन गर्ने, जस्तै यही सिलसिलामा, यही चुनावको सिलसिलामा चाहिँ म चाहिँ पहिलो युएस कङ्ग्रेसको क्यान्डिडेट हो जसले चाहिँ आफ्नो मसँग भएको असल्ट वेपन चाहिँ यहाँको प्रहरीलाई समर्पण गरेँ।
हजुर।
मैले गर्नुपर्ने आवश्यकता थिएन, तर मान्छेलाई जनचेतना कसरी जगाउने, यहाँको कतिपय मान्छेहरू जस्तै डेमोक्रेट र रिपब्लिकनमा फरक के भनेदेखि यहाँको सेकेन्ड अमेन्डमेन्ट अनुसारले बन्दुक आफूले राख्न पाइन्छ भन्ने छन्, तर बन्दुक राख्न सेल्फ डिफेन्सको लागि भनेर घरमा होइन। तर अब एउटा हुन्छ त्यो 6वटा गोली 10वटा गोली जाने बन्दुक होइन, सानो पिस्टोल भनौँ न। अर्को हुन्छ असल्ट राइफल जुन चाहिँ मिलिटरी स्टाइल राइफल हो, जसले चाहिँ 30वटा एकचोटि म्यागजिनमा 30वटा बुलेट जान्छ।
हजुर।
अनि हाम्रो भनाइ चाहिँ के भनेदेखि अब स्पेसल्ली मेरो चाहिँ भनाइ के छ भने बन्दुक भनेको पोलिटिकल इस्यु होइन कि यो चाहिँ सेफ्टी इस्यु हो। किनभने बन्दुक अनि अहिले बढिरहेको जुन मानसिक ऊ छ, मेन्टल हेल्थ इस्युजहरू छ, ती दुईटा कम्बिनेसन गर्दाखेरि कसैको हातमा बन्दुक परेदेखि होइन, स्पेसल्ली त्यो मिलिटरी स्टाइलको जसले चाहिँ मास सुटिङ गर्नलाई केपेबल हुन्छ, त्यस्तो पर्यो भनेदेखि त्यो मान्छेको मेन्टल स्थिति र उसले गर्दाखेरि त्यति बेला त को रिपब्लिकन, को डेमोक्रेट, को मेल, को फिमेल भनेर त छुट्याउँदैन नि त होइन। अनि कतिले रिपब्लिकनबाट आर्ग्यु हुन्छ कि बन्दुकले मान्छे मार्दैन, मान्छेले मान्छे मार्छ। मैले भन्छु त्यसो हो भनेदेखि जब मलाई अफगानिस्तानमा लडाइँ गर्न पठाइस्, किन बन्दुक दिएर पठाइस् त होइन? त्यस कारण त्यो गलत हो। बन्दुकले मान्छे मार्छ, आफै मार्दैन, तर त्यो केपेबल बनाउँछ नि त होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले सेफ्टीको हिसाबले सेकेन्ड अमेन्डमेन्टलाई सपोर्ट गर्दा गर्दै कसरी हामीले दुइटैलाई ब्यालेन्स गर्न सकिन्छ भन्ने कुरो चाहिँ यो हामी दुइटै पार्टीको तर्फबाट होइन, बाई पार्टिसन यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ।
अर्थात् राज्य स्तरबाट यसको कुनै न कुनै रूपमा कानुनी समाधानको जरुरी छ भन्ने तपाईँलाई लाग्छ?
हजुर, पुरै अब स्टेट लेभल होइन कि फेडरल।
तर डेमोक्रेटको राज्य, डेमोक्रेटले चलाइरहेको राज्य व्यवस्थामा पनि यो त हुन सकेन बाइडेन कालमा हेर्नुहोस्।
अब यस्तो छ नि त, यो चाहिँ अब डेमोक्रेट आयो भनेर म सबै चेन्ज गर्छु भनेर चेन्ज गर्न सक्ने हुँदैन। यसमा कानुन बनाउनु पर्यो, त्यो कानुनलाई सबैले अप्रुभ गर्नु पर्यो। यी सब कुराहरूले गर्दाखेरि अनि यहाँको मान्छेहरू पनि के छ भनेदेखि वर्षौँदेखि त्यो आफ्नो हात हतियार आफ्नो घरमा राखेर बसिरहेको हुनाले मैले त रेस्पोन्सिबल गन ओनर हो, मैले किन ऊ गर्नुपर्छ भन्ने उहाँहरूको तर्क हो होइन। तर रेस्पोन्सिबल not responsible भन्ने कुरा भन्दा पनि त्यसको चाहिँ क्यापासिटी एउटा ड्यामेज गर्न सक्ने भोलि कसैको रङ पर्सनको हातमा अथवा रेस्पोन्सिबल मान्छेकै पनि त भोलि मानसिक स्थिति अरू नै हुन सक्छ नि त।
हजुर।
अनि त्यस कारण त्यसलाई सबै मध्यनजर गर्दाखेरि कसरी स्कुलमा सुटिङ भएको छ, कसरी अब अस्ति नै भेगसमा कन्सर्टको बेला भयो, यी सब कुराहरूले गर्दाखेरि चाहिँ हामी सबै अमेरिकन सबैको सुरक्षाको लागि चाहिँ हामीले यसलाई व्यवस्थित रूपले चाहिँ ताकि उनीहरूको सेकेन्ड अमेन्डमेन्ट राइट पनि नजाओस् र चाहिँ मान्छेको सुरक्षा नि होस् भनेर अगाडि आउनुपर्छ भनेर भन्ने हाम्रो डेमोक्रेटको चाहिँ भनाइ हो भनेदेखि अब त्यसैलाई पोलिटिकल इस्यु बनाएर स्पेसली इलेक्सनमा भोट जित्नको लागि मान्छेलाई भनौँ न इन्फ्लुएन्स गर्नको लागि हाम्रो रिपब्लिकनले चाहिँ होइन तेरो बन्दुकहरू सबै खोज्छ, डेमोक्रेट आयो भने यसो भयो भने उसो भयो भने यस्ता कुराहरू लाउँछन् होइन। तर यथार्थमा हेर्ने त अब हालै पनि त हाम्रै फर्मर प्रेसिडेन्ट जो चाहिँ रिपब्लिकनबाटै उठ्नु भएको छ, उहाँलाई पनि त आक्रमण भयो नि त होइन र।
हो, ठिक हो, म त्यहीँ आउँदै थिएँ।
अब अहिले त्यो बन्दुक नभएको भए त हुँदैन थियो नि।
जस्तो हो, संसारको ध्यान अमेरिकाप्रति अब पावरको हिसाबले भएको हिसाबले संसारको शिखर देश भएको हिसाबले हुनु स्वाभाविक भयो। अब यो नोभेम्बर 5 को जो राष्ट्रपति चुनाव हुँदैछ, यो चुनाव नेपाली समुदायका लागि खास स्तरमा, आप्रवासीहरूका लागि खास हिसाबमा, सारा संसारका लागि खास हिसाबमा के कुराले अर्थपूर्ण छ, महत्त्वपूर्ण छ? यसमा केही पोलिसीगत रिभ्यूका कुराहरू आउलान्, के हिसाबले यो ध्यान केन्द्रित हुन जरुरी छ, चाख दिनुपर्ने वा चनाखो हुन जरुरी छ, त्यहाँ चाहन्छु म, ल बताउनुहोस् त।
अब सबैभन्दा ठुलो कुरो यहाँ एउटा डेमोक्रेट भयो, एउटा रिपब्लिकन भयो र चाहिँ अर्को मागा रिपब्लिकन, जसलाई चाहिँ म अर्कै रूपले they are more, उनीहरू चाहिँ एक्सट्रिमिस्ट, म त अझ रेडिकलाइज एक्सट्रिमिस्ट मागा भनेर भन्छु।
हजुर।
भन्दाखेरि त्यो ग्रुप जुन छ त्यो चाहिँ धेरै नै कन्जर्भेटिभ छ, जसले गर्दाखेरि हामी जस्तो आप्रवासी जो अमेरिका आएर बसेको छौँ उनीहरूको लागि धेरै कुरा बेफाइदा छ। जस्तै भनौँ अहिले मैले मेरो
भनेको रिपब्लिकन भित्रको नि ऱ्याडिकल रिपब्लिकनको कुरा गर्नुभएको हो?
मागा भनेको जसको चाहिँ लिडर डोनाल्ड ट्रम्प हो होइन।
ए ओके।
होइन, एउटा रिपब्लिकन जुन छ रेगुलर
भनेको माइग्रेट भएर आएकाहरूका लागि उनीहरू थ्रेट हुन् तपाईँको विचारमा?
उनीहरूको जुन पोलिसी छ अहिले एउटा प्रोजेक्ट 2025 भन्ने आउँदैछ, उनीहरूले हेरिटेज फाउन्डेसनले सुरु गरेको हो।
हजुर
यसको चाहिँ सबैभन्दा पहिले बोल्ने क्यान्डिडेट पनि मै हो यसको बारेमा।
हजुर
त्यसले चाहिँ के भन्छ भनेदेखि जस्तै अहिले म मेरो दाजुभाइ दिदीबहिनीको लागि पनि ग्रिन कार्डको लागि फाइल गर्न सक्छु जुन त्यो नियम छ, त्यो चाहिँ डोनाल्ड ट्रम्पको सरकार आएपछि त्यो कम्प्लिटली आउट हुन्छ होइन।
हजुर।
अनि त्यो चाहिँ मोर लाइक अ धर्म, क्रिस्चियन नेसनलिस्ट, सुपर कन्जर्भेटिभ। त्यहाँदेखि अहिलेको सोसाइटीमा जहाँ LGBTQI+ सङ्ख्या बढिरहेको छ, उनीहरू सबैको लागि नै त्यो चाहिँ एकदमै घातक हुन सक्छ।
हजुर
अर्को कुरो जुन डोनाल्ड ट्रम्पको जुन यो मागाको प्लान छ त्यो अनुसारले कतिपय सरकारी अफिसरहरू आएको खण्डमा डिसमेन्टल हुन्छ भनेदेखि कतिपय ठुल्ठुला अफिसका लिडरहरूलाई उनीहरूलाई चाहिँ रिप्लेस गरिन्छ, जो चाहिँ मागा रिपब्लिकनका एकदमै कट्टर सपोर्टरहरू छन्, उनीहरूलाई त्यो एजेन्सीको ठुल्ठुलो पोजिसनमा राख्ने उहाँहरूको प्लान छ। र चाहिँ प्रिटी मच अमेरिकाको जुन फ्रिडम यो भन्ने छ मोस्ट लाइकली यो चाहिँ डिक्टेटरसिपमा जान सक्ने अवस्था आउन सक्छ।
हजुर।
त्यस गर्दाखेरि अहिले चाहिँ अमेरिकामा बस्ने अमेरिकनहरू मात्र नभएर हामी जस्ता आप्रवासीहरू जो अमेरिकाको नागरिक भएर बसेका छौँ, यो अहिलेको समय यस्तो समय चाहिँ यसलाई हामीले सोचेर आफ्नो भोटको चाहिँ सदुपयोग गरेर आफूले सोचेको अनुसारले सरकार ल्याउन नसकेमा हामीलाई मात्र होइन, हाम्रा आउने जेनेरेसनहरू, हाम्रा छोराछोरी नाति नातिनीहरूलाई पनि यसले असर पार्न सक्छ।
भनेको
दोस्रो कुरो के छ भनेदेखि
आप्रवासी मात्र होइनन्, आप्रवासी अमेरिकनलाई पनि यसले अप्ठ्यारो पार्नेछ। यदि रिपब्लिकनको गभर्मेन्ट आएमा, ट्रम्पले जितेमा उनीहरूको पोलिसी नै त्यो किसिमको आउनेछ। यो तपाईँले क्लियर गर्नुभयो एक।
रिपब्लिकन भनेर म जुन रेगन टाइपको रिपब्लिकनहरू उनीहरूलाई भन्दिनँ, किनभने रिपब्लिकन भित्र पनि डोनाल्ड ट्रम्प प्रेसिडेन्ट नहोस् भन्ने मान्छेहरू धेरै छन्।
हजुर। हजुर, तर एउटा कोणबाट चाहिँ पोखरेलज्यू, एउटा कोणबाट चाहिँ अमेरिकी सच्चा देशभक्त नागरिकको हिसाबबाट हेर्दा चाहिँ अमेरिका फर्स्ट भन्ने उनको जो पोलिसी छ त्यो त धेरै राम्रो हो।
त्यहाँ फरक के छ भने हजुर,
संसारको टाउको दुखाउने होइन, पहिले आफ्नोहरूको टाउको दुखाउ, यो देशलाई कसरी अन्यत्रबाट घात प्रतिघात हुन सक्छ त्यसबाट जोगाउने हिसाबले त Trump is very best very good भन्नेहरू पनि रहेछन् नि फेरि।
अब त्यो बुझ्नलाई मान्छेले बुझ्न नसकेको हो। जस्तै ब्याक इन अ डे जब ब्रिटिसले अमेरिकाको उसमा हुँदाखेरि फ्रान्सले हामीलाई सपोर्ट नगरेको भएदेखि सायद हामी स्वतन्त्र हुँदैन थियौँ होला। त्यस कारणले गर्दाखेरि एउटा त तपाईँले जस्तै या जेनरली सोच्दाखेरि आफ्नो फ्यामिली फर्स्ट भन्ने हो, तर यदि संसारको एउटा लिडर होइन्छ भनेदेखि, किनभने अमेरिकाले त संसारमा भोलि कतै भैँचालो गयो र केही पर्यो भने सबैभन्दा पहिले सहयोग गर्ने को हुन्छ, होइन? काहीँ अप्ठ्यारो पर्यो सबै देशले कसको मुख हेर्छ भन्दा अमेरिकाको मुख हेर्छ। त्यस कारणले गर्दाखेरि अमेरिकाले सोच्दाखेरि ए म मेरो मात्र सोध्छु अरूको सोच्दिनँ भनेर कहिले भन्नै मिल्दैन क्या, होइन?
हजुर।
अब जुन चाहिँ एक किसिमले सोच्दाखेरि मान्छेलाई अब त्यो भुल्याउने कुरो हो कि ए अमेरिका फर्स्ट, अमेरिका फर्स्ट। म पनि भन्छु, म एउटा भेटरन हो, होइन? यहाँ भेटरन्सहरू कति प्लेस भएर बसेका छन्, कति ड्रग्समा लागेका छन्, रिसोर्सहरू भएको छैन, बाहिर बाहिर सपोर्ट गरेर why not हाम्रो आफ्नै भेटरन्सहरूलाई चाहिँ किन सपोर्ट पुगेको छैन भनेर म पनि भन्छु, नभन्ने होइन। तर हामी अमेरिका फर्स्ट भनेर अमेरिका मात्र अरू कतै वास्तै नगर्ने भन्ने कुरो मिल्दैन।
एउटा देशको लिडर हुने कि संसारको लिडर हुने वाइडली हेर्ने भन्ने कुरा आयो होइन?
Exactly, and as a leader for the world, होइन? किनभने अमेरिकाको तपाईँ हेर्नु भनेदेखि हामी नेपाली मात्र होइन कि सम्पूर्ण देशहरूले वाच गरिरहेको हुन्छ नयाँ गभर्मेन्ट के आउँदैछ, यिनीहरूको के आउँदैछ।
तर एउटा विश्व राजनीतिको एरिनाबाट हेर्दा चाहिँ पोखरेलज्यू, जस्तो ट्रम्पको पालामा उत्तर कोरियासँगको टेन्सन या अफगानिस्तान युद्ध, इराकबाट ब्याक हुने विषय या चीनसँगको समझदारपूर्ण सम्बन्ध डेभलप हुँदै गएको अवस्था, यो पाटोबाट हेर्दा वार पोलिसीमा चाहिँ आज रसिया र युक्रेनको जुन समस्या छ, यदि ट्रम्प हुने भने त्यो विदिन आवर्सभित्र त्यो सल्भ हुन सक्थ्यो, बाइडेनले कुनै पनि चिज गर्न सक्ने, यो पोलिसीगत रिभ्यूमै पनि चुकेको छ डेमोक्रेटहरू भनेर एक खालको ब्लेम लाग्छ।
अब हेर्नुहोस्, ब्लेम त नेपालको गभर्मेन्ट होस् अमेरिकाको होस्, सबैले ब्लेम गर्नेहरू, औँला उठाउनेहरू धेरै हुन्छन्।
हजुर
आफ्नो आङको भैँसी नदेख्ने अर्का आङको जुम्रा देख्ने भन्छौँ नि जोन हामी, होइन?
हजुर, तर यो जुन खालको ठुलो चार्ज छ नि वार पोलिसीमाथिको प्रश्न।
अब होइन, अब तपाईँलाई म भन्छु यो प्रोजेक्ट 2025 जुन म भन्दै थिएँ अघि, त्यो आएको खण्ड, त्यो आएर भोलि डोनाल्ड ट्रम्प चाहिँ प्रेसिडेन्ट भएको खण्डमा के हुन सक्छ भन्दाखेरि पहिलो कुरो डोनाल्ड ट्रम्पले चाहिँ युक्रेनलाई कम्प्लिटली सपोर्ट नगरेर अर्कोतिर हेर्ने बित्तिकै रसियाले युक्रेनलाई इमिडिएट लिन्छ र त्यो मात्र नभएर रसिया चाहिँ एक्सप्यान्ड गरेर जुन हाम्रो पुटिनको चाहिँ एउटा रसियालाई ब्याक टु युएसएसआर चाहिँ फेरि परिणत गर्ने भन्ने छ, त्यो चाहिँ इस्टोनिया, बेलारुसदेखि लिएर हुँदै हुँदै अरू अन्य युरोपियन कन्ट्रीहरूमा अट्याक बढ्दै जान्छ र त्यो अग्रेसन बढ्दै जान्छ।
हजुर,
त्यसको कारणले गर्दाखेरि जुन चाइना र ताइवानको जुन कन्फ्लिक्ट छ, सायद चाइनाले ताइवानलाई एट्याक गर्ला। हाम्रो जुन नर्थ कोरियाको किम जङ उन छ, ऊ चाहिँ बेला बेला मिसाइल छोडिरहन्छ, ऊ पनि यसले गरेर अन्य कुराहरूमा लाग्ला। अलरेडी मिडल इस्टमा इनस्टेबिलिटी छ। त्यो गर्दाखेरि चाहिँ अनेस्टली हेर्ने हो भनेदेखि चाहिँ मैले देख्दा चाहिँ इफ यो अनुसारले भएको खण्डमा भोलि फेरि विश्व युद्ध हुन सक्ने सम्भावना छैन भन्न सकिँदैन, होइन? त्यस कारणले गर्दाखेरि यो चासोको विषय चाहिँ अमेरिकीलाई मात्र नभएर संसारभरिको नागरिकको लागि यो चासोको विषय हो क्या अमेरिकाको इलेक्सन जुन।
त्यो खतरा हुन सक्छ। तर सम्भावनाको हिसाबले चाहिँ जसरी उनलाई हत्याको प्रयास भयो, काननेरबाट गोली नै गएको छ र अलिअलि रक्तामय अवस्था देखियो, अनि त्यस पछाडि बाइडेन दोस्रो पटक नदोहोरिने सम्भावना र कमला ह्यारिसको प्रतिको सद्भाव भनौँ या ट्रम्प प्रतिको बढी सान्त्वना यो गोलीकाण्ड पछाडि, यी यावत विषय र विगतमा 2016 सम्झिने हो भने त हिलरी क्लिन्टन पपुलर भोटमा संसारबाट सबै देशव्यापी रूपमा बहुमत ल्याउने तर इलेक्टोरल कलेजमा बहुमत नपुगेर हार्नुपर्ने अवस्था, यावत यी सबै पाटोबाट हेर्दा त अहिले कम्फोर्ट जोनमा ट्रम्प पुगेका छन् भन्ने व्याख्या विश्लेषण सुरु भएको छ नि संसारतिरबाट।
अब यो यस्तो छ, सबैले आफ्नो दृष्टिकोणले हेर्छ। मेरो दृष्टिकोणले हेर्दाखेरि जुन जनवरी 6 ट्रम्पको प्रेसिडेन्सीको पालामा भयो, जहाँ चाहिँ America was attack by American and American were killed by American, होइन? वेल, संसारभरि सबले चाहिँ अचम्म मानेर हेरिरहेको थिए, जुन कुरो मैले आफ्नो ब्याक इन हेड पनि कहिले पनि सोच्न सकेको थिएन। अब जुन हिसाबले ट्रम्प गइरहेका छन्, त्यसपछिका जुन जुन कुराहरू भइरहेका छन्, उहाँ ट्रम्प चाहिँ एउटा पुरै रिभेन्ज लिने हिसाबले चाहिँ यसमा लागेका छन् र उसलाई यो जित्न पाएदेखि के गर्छु कसो गर्छु भन्ने कुरो ड्रास्टिक चेन्ज हुन सक्छ होइन। अब जहाँसम्म कमला कुरो छ, अहिलेसम्म नोमिनेटेड भइसकेको त छैन कमला ह्यारिस।
तर चर्चा त छ, पोसिबिलिटी बढी होला। बाइडेनले त विथड्र गरिसक्नु भएको छ, घोषणै छ उहाँको।
बाइडनले विथड्र गरेको छ। अब अगस्त 20मा जुन कन्भेन्सन हुन्छ त्यसमा डिसाइड हुन्छ कि, किनभने यसमा फेरि भोट हुन्छ, डेलिगेटहरूले भोट गर्छन् कसलाई प्रेसिडेन्ट बनाउने।
हजुर।
अब होला मोस्ट लाइकली कमला ह्यारिसलाई नै चुज गर्ला सबैले, तर भन्न सकिँदैन भोलि को हुन्छ भन्ने। तर यो चाहिँ यदि सोच्ने हो भनेदेखि it's not about Donald Trump अथवा कमला ह्यारिस, यो चाहिँ अबाउट हाम्रो देश र हाम्रो आफ्नो र आफ्नो शाखा सन्तानको भोलिको भविष्यको कुरा हो यो। र चाहिँ यसलाई हामीले अध्ययन गरेर चाहिँ के गर्दा हुन्छ, कसरी गर्दा हुन्छ र कसरी हाम्रो डिसिजन, आजको एउटा डिसिजन रङ डिसिजनले भोलि राम्रो पनि हुनसक्छ र नराम्रो पनि हुनसक्छ भन्ने चाहिँ त्यो चाहिँ अमेरिकनहरूको दायित्व हो कि। अब यसमा सानो सन्दर्भमा म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भनेदेखि अहिले जुन डिस्ट्रिक्टबाट म उठेँ, नर्मली अमेरिकामा प्राइमेरीमा त्यति भोट हाल्ने मान्छे जाँदैनन्, तर जुन डिस्ट्रिक्टबाट म उठेँ हामी लगभग मेरो विचारमा करिब करिब 7,000 त रजिस्टर नेपाली भोटर्सहरू छौँ होला होइन।
हजुर हजुर। 7,000 त्यो डिस्ट्रिक्टभरि कि सारा अमेरिकाभरिको यो तपाईँले डेटा भन्दै हुनुहुन्छ रजिस्टर्ड भोटर्स नेपाली?
हजुर, त्यो झन्डै लगभग होइन, यो डिस्ट्रिक्ट म बसेको जुन डिस्ट्रिक्ट 10 भनेको 5वटा काउन्टी मिलेर बनाएछ, 9 लाख चान्चुन पपुलेसन छ होइन।
हजुर हजुर हजुर
अब यस्तो अवस्था यति भइसकेकोमा हामीले जम्मा 1000 प्लस भोट पायौँ होइन।
हजुर
यद्यपि मभन्दा अर्को एकजना हुनुहुन्थ्यो जसले चाहिँ योभन्दा अगाडि इलेक्सन लडेर चाहिँ 14,000 भोट ल्याउनु भएको थियो र ओभर $2 मिलियन चाहिँ डोनेसन उठाउनु भएको थियो। हामीले उहाँलाई पनि पराजित गऱ्यौँ।
हजुर
अर्को जुन उम्मेदवार जसले चाहिँ $1 मिलियन भन्दा बेसी फन्ड रेजिङ गर्नुभएको थियो, हामीले उहाँलाई पनि पराजित गऱ्यौँ होइन। तैपनि हाम्रो अरू 5-6 हजार जुन रजिस्टर नेपाली भोटर्सहरू थिए उहाँ कहाँ जानुभयो होइन।
हजुर
अनि यस कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई राजनीति अनि अहिले यो जुन ट्रम्प आइसकेपछि जुन डिभिजन भएको छ अमेरिकाको राजनीतिमा, किनभने राजनीति रिपब्लिकन पनि अथवा डेमोक्राट पनि, म सधैँ भन्छु मैले यत्रो 22 वर्ष यो देशको सेवा गरेँ, I never fought for Democrat or Republican, I fought for American.
हजुर हजुर।
सबैको सिद्धान्त त्यही हुनुपर्ने हो। तर अहिले अमेरिकामा यति डिभिजन भएको छ कि एउटा पुरै पूर्व अर्को पुरै पश्चिम भएको छ। तर राजनीतिमा र जनतालाई सुख दिने भने म एउटा उदाहरण मान्छेहरूलाई भन्छु, लोग्ने स्वास्नीमा झगडा पर्यो भने दुःख कसले पाउँछ भन्दा बच्चाहरूले। अनि यो पोलिटिकल उसमा चाहिँ दुईटा पार्टीको चाहिँ झगडाले गर्दाखेरि दुःख त जनताले पाइरहेको छ नि त। अनि पोलिटिक्समा लाग्ने मान्छेहरू चाहिँ जहिले पनि कसरी कोलाबोरेट गर्न सकिन्छ र कसरी एक अर्कासँग मिलेर जनताको हितको लागि काम गर्न सकिन्छ भन्ने सोच्नु पर्नेमा त्यो अवस्था कम्प्लिटली चेन्ज भएको छ हाम्रो डोनाल्ड ट्रम्पको।
भनेपछि यो त तपाईँको एउटा काउन्टीमा 6वटा काउन्टीको एउटा तपाईँको डिस्ट्रिक्टभित्रको यो अघि 7,000 रजिस्टर्ड नेपाली भन्नुभयो भोटर्स होइन, ओभरअलमा अमेरिकाभरि रहेका नेपालीहरू जो आधिकारिक रूपमा भोट हाल्न पाउँछन् तिनीहरूको सङ्ख्या चाहिँ कति जति छ?
हजुर, अब यहाँको जुन जनगणना अनुसारले गर्दाखेरि नेपाली 3 लाख जति भन्छ, मेरो आफ्नो आँकडा अनुसारले नेपालीहरू अमेरिकामा 5 लाखभन्दा बेसी छन् होला।
हजुर, भोटर्स नेपालीको कुरा गरेको, भोटर्स नेपाली।
त्यसमा चाहिँ हजुर हजुर, होइन होइन, त्यही भन्दैछु। अब मसँग एक्ज्याक्ट डेटा त छैन कति छ, तैपनि मेरो विचारमा अमेरिकाभरिमा त 1.5-2 लाख मान्छे चाहिँ होला रजिस्टर भोटर नेपालीहरू।
हजुर, अनुमानित सङ्ख्या नेपाली भनेपछि ती नेपालीको सङ्ख्या सबैले भोट हालिदिने हो भने ती पनि एक हिसाबको निर्णायक हुने रहेछन् होइन?
एब्सोल्युटली हुन्छन् नि। अब यो ठाउँमा हामी को हौँ भनेर नेपाली परिचय अहिलेको हाल जुन मैले इलेक्सन लडेँ त्यसले गर्दाखेरि अहिले ओहो यतिजना नेपालीहरू यसरी नेपाली पनि उठ्न सक्ने यति केपेबिलिटी भएको नेपालीहरू रहेछन् भनेर अमेरिकी जुन राजनीतिमा स्पेसल्ली भर्जिनियामा यसरी मान्छेलाई थाहा भएको छ कि they are interested.
तर एटेन्सन, तर नेपालीहरू, तपाईँ त उम्मेदवार लड्नुभयो, उम्मेदवारको रूपमा जानुभयो, तर भोट हाल्नका लागि एटेन्सन भएको पाइएन नि त।
अब
त्यसो भए ती 7,000 निर्णायक 7,000ले भोट हालिदिएको भए त तपाईँले जित्नुहुन्थ्यो, त्यो पनि अवस्था भएन। भनेपछि भोटका प्रति एटेन्सन रहन्छ नेपालीको, स्वयं नेपालीकै पनि कसरी एटेन्सन?
यो चाहिँ के भनेदेखि हामी नर्मली के गर्छौँ, आउँछौँ बिहान बेलुका काम गर्यो, छोराछोरीलाई पढायो, त्यसैमा व्यस्त हुन्छौँ र हामीलाई यो पोलिटिकल उसमा लाग्नु किन जरुरी छ, कसो, त्यसले गर्दा के फरक पर्छ भन्ने कुरो हामी त्यसमा अलिकति ज्ञानको कुरामा अलिक पछाडि नै जस्तो लाग्यो मेरो आफ्नो अनुभवमा।
त्यसो भए भोटर्सहरूलाई कन्सियस चेतना जगाउन जरुरी रहेछ, किनकि भोलिको दिनमा पश्चाताप गर्ने अवस्था आउन सक्छ।
हजुर,
यो खबरदारी चाहिँ भयो।
हजुर, त्यही कारणले गर्दाखेरि हालै मैले सबैभन्दा पहिलो अब यो चाहिँ पोलिटिकल एक्सन कमिटी भनेर लास्ट विक दर्ता गरेको छु अमेरिकामा।
हजुर हजुर
त्यसको नाम चाहिँ United Nepali Political Action Committee. अब यसले के गर्छ भन्दाखेरि राजनीतिमा जनचेतना जगाउने मात्र होइन कि भोलि सायद अमेरिकामा जुनसुकै ठाउँबाट एउटा कोही नेपाली उठ्छ भनेदेखि त्यसलाई कसरी प्रमोट गर्ने, कसरी इन्डोर्समेन्ट ल्याउने, कसरी डोनेसनहरूको लागि मद्दत गर्ने, कसरी इभेन्टहरूको लागि मद्दत गर्ने, यस्ता सबै कार्यहरू जुन चाहिँ मैले भोगेँ, म चाहिँ आगामी दिनहरूमा आउने नेपालीहरूले भोग्नु नपरोस् भन्ने उद्देश्यले चाहिँ यो मैले दर्ता गरेको छु।
हजुर।
अब अर्को त्यो मात्र नभएर अरू कुनै क्यान्डिडेटहरू नेपालीदेखि बाहेक चाहे गोरा जातिका हुन् अथवा अरू कुनै जातिका हुन्, उनीहरू यदि उठ्दैछन् र चाहिँ उनीहरू हाम्रो कम्युनिटीको चाहिँ जुन इन्ट्रेस्ट छ त्यससँग अलाइन हुन्छ भने हामीले उनीहरूलाई पनि इन्डोर्स गर्न सक्छौँ। अनि यो चाहिँ फेरि नन पार्टिसन हो जुन मैले खोलेको, यसमा चाहिँ रिपब्लिकनबाट उठ्छ, त्यो क्यान्डिडेटसँग हाम्रो कुराहरू मिल्छ, हामीसँग अलाइन हुन्छ, हाम्रो कम्युनिटीको लागि राम्रो हुन्छ भनेदेखि हामी त्यसलाई पनि इन्डोर्स गर्न सक्छौँ, इन्डोर्स के अरे इन्डिपेन्डेन्टलाई पनि इन्डोर्स गर्न सक्छौँ होइन। त्यस कारणले यो चाहिँ भोलि जुन मैले आफूले एक्सपिरियन्स गरेँ, झन्डै झन्डै हाराहारी आधा मिलियन डलर जति खर्च भयो होइन, एउटा नेपाली कम्युनिटीलाई चाहिँ अपलिफ्ट गराएर अमेरिकी राजनीतिमा चाहिँ म लिएर आएर अरू नेपालीहरूलाई, हाम्रो आउने जेनेरेसनहरूलाई पनि, किनभने मेरो ठुलो सोच चाहिँ के भनेदेखि आजको 20 वर्षपछि होस् न नेपाली ओरिजिनको अमेरिकी उम्मेदवार राष्ट्रपतिको लागि, जस्तै यो रामास्वामी जुन उठ्यो राष्ट्रपतिको लागि, उता भारतको ओरिजिन हो नि त होइन। कुरा गर्नको लागि हामीले जनचेतना जगाउनु छ, धेरै अगाडि कामहरू धेरै गर्नु छ।
त्यसको लागि तपाईँले बाटो बनाइसक्नुभयो।
तर हजुर हजुर,
हस्, यो यहाँसँगको यो महत्त्वपूर्ण समय संवाद, यो कुराकानीका लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you.
Radio power, घटना विषयको सशक्त संवाद।